नमस्कार, धेरै धेरै स्वागत छ दर्शकवृन्दहरू। अहिले नेपालमा चितवनको माडी अयोध्यापुरीमा राम भगवान राम जन्मनु भएको भनेर विवाद चलिरहँदाखेरि म तपाईँलाई एउटा आलेख प्रस्तुत गर्न गइराखेको छु। भगवान श्रीकृष्ण जन्मनु भएको होइन, प्रकट हुनुभएको हो भन्ने यो आलेख म प्रस्तुत गर्दैछु। अनलाइन खबरबाट मैले यो साभार गरेको हो। हिन्दू धर्मभित्र भगवान श्रीकृष्णलाई मान्ने विभिन्न सम्प्रदायहरू छन्। उनीहरू सबैले श्रीकृष्णलाई आफ्नो आफ्नो ढङ्गले बुझ्ने र बुझाउने गर्छन्। यी मध्येको एउटा सम्प्रदाय हो श्रीकृष्ण प्रणामी। यस धर्मका एक व्याख्याता रोहित राज महाराज सिक्किमबाट काठमाडौँ आएका छन्। श्रीकृष्ण जन्माष्टमीको अवसरमा गोठाटारमा रहेको नवतन धाम मन्दिरमा आयोजित एक महिनाव्यापी विथक कथा भाग लिन उनी नेपाल आएका हुन्। गुरुङ परिवारमा जन्मेका 44 वर्षीय स्वामी भारतीय नागरिक भए तापनि नेपालसँग उनको ठुलो लगाव छ। नेपाल र नेपालीप्रति मेरो विशेष आसक्ति छ, किनभने मेरो शरीरमा आखिरी नेपाली खुन नै दौडिरहेको छ, उनी भन्छन्। नेपाल, भारत लगायत विभिन्न देशहरूमा अहिलेसम्म आफूले 402 पटक भागवत भनिसकेको उनले बताएका छन्। उनै रोहित राजसँग भगवान श्रीकृष्ण र कृष्ण प्रणामी धर्मका विषयमा केही बुझ्ने चेष्टा गरिएको छ। प्रशस्त छ उनीबाट व्यक्त विचार जस्ताको त्यस्तै। हामी कृष्ण प्रणामी धर्म मान्नेहरूले विथक कथालाई प्रमुख मार्गनिर्देश ग्रन्थका रूपमा लिन्छौँ। श्रीकृष्ण प्रणामी मिजानन्द सम्प्रदायमा 1751 सालदेखि श्रावण मासमा विथक कथाको परम्परा चलेको हो, जुन अहिलेसम्म कायम छ। यसभित्र आत्मा र परमात्मा के हो भन्ने विषयमा विशेष रूपमा चर्चा परिचर्चा गरिएको छ। विथक ग्रन्थ श्री महामती प्राणनाथका परम शिष्य लालदासीले लेख्नु भएको हो। यसभित्र भगवान श्रीकृष्णको त्रिधा भेदका कुराहरू छन्। विशेष गरी सद्गुरु को हुनुहुन्छ, महामती प्राणनाथ को हुनुहुन्छ भन्ने परिचय दिएको पाउँछौँ। महामती प्राणनाथ विषयमा भन्नुपर्दा उहाँले हिजोका दिनमा हिन्दू धर्मको संरक्षण सम्वर्धनमा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले त्यति मेहनत नगर्नु भएको भए आज शुद्ध सनातन हिन्दू धर्म भनेर गर्वले भन्न पाउने थिएनौँ। सद्गुरु देवचन्द्रजी पूर्वजन्ममा राधिका महारानी हुनुहुन्थ्यो। जब महारास लीलामा राधिका महारानीले कृष्णको पोसाक लगाएर बाँसुरी बजाउनुहुन्छ, त्यति बेला उहाँको मनमा भाव उत्पन्न हुन्छ, म पुरुष पो हुँ कि भन्ने खालको। अन्तत वास्तविकता यस्तै भयो। राधिका महारानीले महारासमा पुरुष भाव मनमा लिनु भएको कारणले यस मृत्युलोकमा पुरुषको रूपमा आउनुभयो, जसको नाम हो श्री देवचन्द्रजी। उहाँ 1638 सालमा मारवाड देशको उमरकोट गाउँमा पिता मतुमेता माता कुमरवाईको सन्तानका रूपमा उहाँको जन्म भयो। 16 करोड चन्द्रमाले सम्पूर्ण शीतलता प्रदान गरिरहेको समयमा उहाँ यस धरतीमा आउनुभएको थियो। उनै देवचन्द्रजी महाराजलाई शास्त्रहरूले सद्गुरु भनेर प्रमाण दिएका छन्। ब्रह्मानन्द परम सुखदम केवलम ज्ञानमूर्ति द्वन्द्वातीतम गगन सदृश्यम तत्त्वमचायदि लक्ष्यम एकम नित्यम विमलम मचलम सर्वादि साक्षीभूतम भावातीतम त्रिगुणरहितम सद्गुरु तम नमामि। यो स्कन्द पुराणको श्लोक हो। यसले स्पष्ट रूपमा श्री देवचन्द्रजी महाराज जो राधाको स्वरूपमा हुनुहुन्थ्यो उहाँलाई नै सद्गुरु हो भनेर प्रमाण दिएको छ। 5 वर्षको उमेरदेखि नै उहाँमा म को हुँ भनेर यो संसार के हो भन्ने कुराको जिज्ञासा बढ्दै गयो। यसको खोजी गर्दै जाँदा उहाँ गुजरातको जामन नगर पुग्नुहुन्छ। त्यो क्षेत्र जब उहाँ पुग्नुभयो, कानकजी भट्ट नाम गरेको बहुत ठुलो भागवतको विद्वानले कथा वाचन गर्दै गरेको भेट्नुभयो। मैले खोजेको चिज यहाँ रहेछ भन्ने लागेर उहाँले 14 वर्षसम्म श्रीमद् भागवत महापुराणको कथा सुन्नुभयो। जब उहाँ 40 वर्षको उमेर पुग्नुभयो, उहाँको जीवनमा सबैभन्दा ठुलो टर्निङ पोइन्ट आयो। देवचन्द्रजी महाराजलाई साक्षात् भगवान श्रीकृष्णले प्रत्यक्ष दर्शन दिनुभयो। दर्शन दिएर बहुत ठुलो मन्त्र सिकाउनुभयो, जुन मन्त्र त्यतिन्जेलसम्म दुनियाँमा आएको थिएन। 7.5 करोड मन्त्रहरूभन्दा माथि राजा तामरतम महामन्त्र भनिन्छ यसलाई। तारतम महामन्त्र उहाँले श्रीकृष्णको मुखारबिन्दबाट पाउनुभयो। त्यसपछि उहाँले कृष्णलाई प्रणाम गर्नुभयो। त्यो दिनबाट कृष्ण प्रणामी धर्म शुभारम्भ भयो। भगवान कृष्णले देवचन्द्रजी महाराजलाई सुनाउनु भएको मन्त्र आज हामी हरेक भक्तहरूलाई दिने गर्छौँ। हामीसँग अरू कुनै मन्त्र छैन। शास्त्रमा 3वटा कृष्णको वर्णन पाइन्छ। तीमध्ये हामी कृष्ण प्रणामीले अक्षरातीत श्रीकृष्णलाई मान्छौँ, जो गौलोकदेखि पनि माथि छ, जो अखण्ड छ। त्यहाँ चन्द्र सूर्यको प्रकाश केही छैन, नूरै नूरको प्रकाश छ। परमात्माको स्वरूप अनुपम छ। परमात्माको स्वरूपबाट त्यहाँ नूरै नूर निस्किने गर्छ। अक्षरदेखि पर भएकाले अक्षरातीत भनेका हौँ। धाममा विराजमान हुनुभएका परम ब्रह्म परमात्मा, उहाँलाई हामी प्रणामीहरूले श्री राज भनेर पुकार्ने गर्छौँ। जसले पतिव्रत स्त्रीले पतिको नाम काट्दिनन्, तर बाँकी दुनियाँका अगाडि नाम लिनै पर्ने हुन्छ। त्यसै गरी हामी अन्तरात्माबाट उहाँलाई श्रीराज विश्व ब्रह्माण्डका राजा भनेर सम्बोधन गर्छौँ। यो दुनियाँको अगाडि चाहिँ श्रीकृष्ण भनेर पहिचान गराउँछौँ। कृष्णलाई मान्ने तरिका पनि आफ्नो आफ्नो हुन्छ। जस्तै हजुरले विष्णुलाई मान्नुभयो भने तपाईँको पर्सनल विचार हो, तर भगवान विष्णुले पनि कसलाई मान्दै हुनुहुन्छ कुरो त्यहाँ छ। विष्णु अल इन अल होइन। कृष्ण वन्दे जगतगुरु, अर्थात् भगवान कृष्ण भनेको जगतको गुरु हो, जसलाई श्रीहरि भनेर भन्छौँ, जो ओम भित्र हुनुहुन्छ, जसले 16,108 पटरानी बनाउनु भयो। यी सबै वैकुण्ठवासी भगवान विष्णु हुन्। अवतार 24 को कुरो हामी गर्छौँ, यी सबै विष्णुबाट हुन्छन्। न गोलोकधामबाट अवतार हुन्छ, न दिव्य परमधामबाट हुन्छ। अवतार सबै वैकुण्ठबाट नै हुन्छ। यस सृष्टिका पालनकर्ता विष्णु हुन्, जसको चारवटा हात छन्। चारवटा हात भएको कृष्णलाई विष्णु भनेर सम्झनु पर्यो। अनि गाई चराउने 3.5 कोटी सखा र सखीहरूको साथमा निवास गर्ने चाहिँ गौलोकी कृष्ण हुन्, जसले कंसको वध गरेका थिए। अक्षरातीत कृष्णले कसैको वध गर्नुभएको छैन, कसैलाई बिझाउने कुरो गर्नुभएको छैन। उहाँ खालि माखन र मिश्री खाने र 12,000 ब्रह्मप्रियहरूको साथमा प्रेमको लीलामा ओतप्रोत भएर बस्नुहुन्छ। अनि जति यो संसारको सृष्टि भएको छ उहाँकै आदेशबाट भएको हो। कृष्ण प्रणामी धर्ममा मूर्ति पूजा हुँदैन, ग्रन्थ पूजा हुन्छ। शास्त्रमा 8 प्रकारको मूर्तिका कुरा आउँछ, त्यसमा चैतन्य मूर्ति भनेर ग्रन्थलाई मानिएको छ। हामी परमात्माको वाङ्मय स्वरूप भनेर ग्रन्थलाई पूजा गर्छौँ, किनभने फलामको मूर्ति बोल्दैनन्, काठको, लोहाको, पित्तलको, सुनको मूर्तिले बोल्दैन। बोल्छ त केवल ग्रन्थको मूर्तिले बोल्छ। कुनै पनि किताब पल्टाउनुहोस्, त्यहाँबाट तपाईँले उपदेश पाउनुहुन्छ, त्यो भनेको ग्रन्थ हो। किताब त पल्टाउनु भयो, तर पान्ना खाली छ भने त्यसबाट केही पाउनुहुन्न। हाम्रो धर्ममा जाँड, रक्सी, माछा मासु, तमाखु, सुर्ती पूर्ण रूपमा वर्जित छ। हामी छुवाछुत मान्दैनौँ। जुनसुकै जातले दिएको कुरा म खान तयार छु, खालि उक्त व्यक्ति धार्मिक आदर्शबाट च्युत भएको हुनु भएन। कुनै पनि धर्मभित्र छुवाछुतलाई प्रश्रय दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ।
कृष्ण प्रणामी धर्ममा आबद्ध हुनेहरू संसारभरि छन्। सबैभन्दा ठुलो सङ्ख्या भारतमा छ। त्यहाँ 25 लाखको हाराहारीमा कृष्ण प्रणामीहरू छन्। नेपालमा 7 देखि 8 लाखको सङ्ख्यामा रहेको अनुमान गरिएको छ। हामी प्रणामीहरू जन्माष्टमी नभनेर प्रकाट्य महोत्सव भन्छौँ। दुनियाँका लागि जन्माष्टमी हाम्रो सम्प्रदायले हेर्ने प्रकाट्य महोत्सव। कंसको कारागारभित्र देवकीको कोखमा रात्रि 12 बजे जसले चारवटा हात लिएर जन्मनुभयो उहाँ विष्णु हो। यसकारण दुनियाँले विष्णुलाई जन्माउँदा जन्माष्टमी भन्यो। तर तिनै विष्णु अथ परम बालरूप भविष्यति सुन्दरम भनिदिनुभयो। त्यसको केही क्षणपछि दुई भुजा स्वरूप देखा पर्छ। तिनलाई गोकुलमा नन्द बाबाको घरमा पुर्याउनु भन्नुभएको छ। यसरी ती कृष्ण जन्मेको नभएर प्रकट भएको हामी मान्छौँ। हजुरको जन्म भएको छ, हजुर एक दिन मर्नुहुन्छ। मेरो जन्म भएको छ, म एक दिन मर्छु। तर हामीलाई जन्म दिनेवाला श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा जो प्रकट हुनुभयो उहाँ कहिले मर्नुहुन्न। यसकारण ती विष्णु कृष्ण चतुर्भुज देवकीकी कोखबाट जन्म लिनुभयो। जरासन्ध नाम गरेको व्याधाले बाण हान्यो। बाण वहाना बाणको भयो, उहाँले स्वधाम जानुपर्ने भयो। तर दुई भुजा स्वरूप जो प्रकट हुनुभयो उहाँ आज पनि हुनुहुन्छ। यसकारण कुरो यसरी बुझ्नु पर्यो, कतिले त बुझेको छैन। देवकीकी कोखबाट 12 बजे राति जन्मनु भएको नै कृष्ण हुन् भनेर नन्दघर आनन्द भयो भन्दै गाउँछन्। श्रीकृष्ण नन्दघर गएकै छैनन्, कसरी आनन्द भयो? त्यो त दुई भुजा स्वरूपलाई त्यहाँ पुर्याउनु भएको छ। दुई भुजा स्वरूपको लागि पो नन्दघर आनन्द भयो भन्नु पर्यो। तर राति 12 बजेको विष्णुलाई नै नन्दघर आनन्द भयो भनिरहेका छन्। भगवान श्रीकृष्णले मानव जातिलाई सिकाएको सबैभन्दा ठुलो कुरो प्रेम हो। तिमीले प्रेम गर, प्रेम जहाँ छ त्यहाँ समाज बन्छ। अहिलेको समाजलाई प्रेमको खाँचो छ। अहिलेको युवालाई प्रेमको खाँचो छ। अहिलेको युवतीलाई प्रेमको खाँचो छ। जुन मानिसको भित्र यो प्रेमले प्रवेश गर्यो, सारा संसार उसैको हुन्छ। समाजमा सकारात्मक सोच आउँछ भने प्रेमले आउँछ, नत्र भने आउँदैन। हामीले यो आलेख अनलाइन खबरबाट साभार गरेका हौँ।